नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म जनक गौतम। तराईका अधिकांश खोला नालाका ढुङ्गा गिटीको व्यापक रूपमा उत्खनन भइरहेको छ। चुरे क्षेत्रको दोहनको अवस्था त झनै विकराल बन्दै गइरहेको छ। पटक पटक चुरे दोहनका विषयमा कुरा उठ्छन्, तर ती केवल कुरामा मात्र सीमित भइरहेका छन्। नेपालका विभिन्न खोला नालाबाट एक्जाभेटर्नी प्रयोग गरी ढुङ्गा गिटी निकालिन्छ र ती वस्तु सीमावर्ती भारतीय बजारमा निर्यात हुने गर्दछन्। तर आफ्नै देशको विकास निर्माणको काम गर्न भने ढुङ्गा गिटीको अभाव भइरहेको छ। चर्को मूल्यमा भारतीय व्यवसायीले त्यस्ता सामग्री खरिद गर्ने हुनाले नेपाली बजारमा भने निर्माण सामग्रीको अभाव भइरहेको छ। निर्माण व्यवसायीले भने निर्माण सामग्रीको अभावमा काम गर्न गाह्रो भइरहेको बताइरहेका छन्, तर त्यसको असर भने देशको विकास निर्माणमा परिरहेको छ। कस्तो विडम्बना! बाँकी प्रसङ्ग यो रिपोर्टमा।
एसियाली विकास बैंकको आर्थिक सहयोगमा निर्माणाधीन नेपालगञ्ज कोहलपुर 6 लेन सडकलाई आवश्यक पर्ने निर्माण सामग्री अभावका कारण समयमा निर्माण कार्य सम्पन्न नहुँदा नेपालगञ्ज बजार डुबानको खतरामा परेको छ। भारतीय सीमा क्षेत्र जमुनाहादेखि राजा एयरपोर्ट चोकसम्मको बाटो निर्माणका लागि आवश्यक पर्ने गिटी र ढुङ्गा लगायतका निर्माण सामग्रीको अभाव देखिएको छ। वर्षाको समयमा पानीको निकास हुन नसक्ने भएकाले नेपालगञ्ज बजार डुबानमा पर्ने खतरा बढेको छ। नेपालगञ्ज कोहलपुर सडक खण्डको प्रोजेक्ट NK1लाई आवश्यक पर्ने गिटी, ढुङ्गा, रोडा लगायतका निर्माण सामग्रीहरूको अभावमा सडक निर्माण कार्य निर्धारित समयमा पुरा गर्न नसक्ने निर्माणको जिम्मेवारी पाएको AMR Pappu कन्स्ट्रक्सनले जनाएको छ। AMR Pappu construction जेबीका निर्देशक सुमित रौनियारले निर्माण सामग्रीकै अभावमा काम प्रभावित भएको बताउँदै परियोजना एक वर्ष मात्र बाँकी रहेको तर काम गर्नलाई आवश्यक सामग्री एक हप्ता पनि नपुग्ने बताए। उनले निर्माणका लागि आवश्यक सामग्री नै नपाएपछि काम गर्न नसकिने बताएका छन्। कन्स्ट्रक्सनले सडकको दुवैतिर नाली निर्माणको लागि आवश्यक ढुङ्गा समेत जिल्लामा नपाएर सुर्खेतबाट ल्याएर काम गर्दै आएको बताएको छ। सडक निर्माण र त्यसको छेउमा निर्माण हुने ढललाई चाहिने निर्माण सामग्रीको अभाव भइरहेको छ। कस्तो विडम्बना! निर्माण सामग्री बाहिर जिल्लाबाट ल्याउनु पर्ने बाध्यता छ स्थानीयसँग। समयमा नै निर्माण कार्य सम्पन्न गर्न नसके नेपालगञ्ज बजार डुबानमा पर्ने मुख्य खतरा रहेको सडक निर्माणको जिम्मेवारी पाएको AMR Pappu कन्स्ट्रक्सनले जनाएको छ। अझ कार्यक्षेत्रमा परियोजना प्रमुख समेत फिल्डमा नहुनाले आफूलाई काम अगाडि बढाउन कठिनाई भएको कन्स्ट्रक्सनको गुनासो छ।
हामीले नगरपालिकामा बसेर विभिन्न सर्वपक्षीय बैठकहरू माध्यमबाट कम्तीमा यो नेपालगञ्जमा देखिएको बर्खायामको समस्या, नेपालगञ्ज डुबान क्षेत्र परिरहेको अवस्था, घरबार विहीन भइरहेको अवस्थामा भोलि यो समस्या आउन सक्छ र विशेष गरी यो निर्माणाधीन पुरा नहुन्जेलसम्म भोलि प्राकृतिकका भावका नालाहरू जुन थिए त्यो थुन्ने अवस्था छ, थुनिएको पनि छ र अतिक्रमण भएर जुन निर्माणाधीनहरू छ यसलाई समयमै यदि हामीले सचेत गराएनौँ र सरकारी कार्यालयहरू र सबै नागरिक समाजका मान्छेहरू, राजनीतिक दलका प्रमुखहरू यदि सर्वपक्षीय बैठकबाट यदि हामीले समयमा टुङ्गाएनौँ भने यो आउने बर्खामा नेपालगञ्ज पक्कै पनि डुब्छ भनेर हामीले पटक पटक यसलाई घचघचाउने काम गऱ्यौँ।
बाँके जिल्लामा हाल सिक्टा सिँचाइ आयोजना, हुलाकी सडक, नेपालगञ्ज कोहलपुर 6 लेन सडक विस्तार लगायतका ठूला परियोजना एकैपटक सुरु भएर सम्पन्न हुने चरणमा छन्। टेन्डर कबुलमा जिल्लाकै खोलाहरूबाट सडक निर्माणमा आवश्यक गिटी बालुवा झिक्ने भनिए तापनि त्यसको कार्यान्वयन भएको छैन। जिल्ला विकास समिति बाँके अन्तर्गत जिल्लाका विभिन्न खरे खोलाबाट वर्षेनी सरदर 1 लाख घनफिट मात्र रोडा, ढुङ्गा र गिटी झिक्न सक्ने प्रावधान रहेकाले यी सामग्रीको अभावका कारण निर्माणमा ढिलाइ हुने र जसको कारण डुबानको उच्च खतरा रहेको स्थानीय व्यवसायी बताउँछन्। व्यवसायीका अनुसार नेपालगञ्जमा सुरु भएको सडक विस्तार आयोजनाका लागि निर्माणमा मात्र गिटी, रोडा र ढुङ्गा 70 लाख घनफिट आवश्यक पर्छ। निर्माण कार्य सुरु भएको मितिले 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने हो।
तर सो परियोजना निर्माणमा आवश्यक पर्ने सामग्रीकै कारण ढिलो भइरहेको छ। कम्पनीले निकुञ्ज क्षेत्रभित्रबाट सो परियोजना सम्पन्न गराउनका लागि आवश्यक सामग्री झिक्न अनुमति माग गर्दा पनि सम्बन्धित निकाय मौन रहेको र मिल्दैन भनेर पन्छिने गरेको जनाएको छ। पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ बाँके राष्ट्रिय निकुञ्जको क्षेत्र पर्ने र निकुञ्ज क्षेत्रभित्र प्रशस्त मात्रामा निर्माण सामग्री भए पनि संरक्षण क्षेत्रभित्रबाट झिक्न नमिल्ने कारणले पनि परियोजना सम्पन्न गर्न आवश्यक पर्ने सामग्रीको अभाव देखिएको हो। नेपालगञ्ज कोहलपुर सडक खण्डको प्रोजेक्ट NK1 को निर्माणको जिम्मेवारी पाएको AMR Pappu जेबीका आधिकारिक प्रतिनिधि सुमित रौनियारले आफ्नो कम्पनीले 2 वर्षभित्रै सो परियोजना पुरा गर्न भरमजदुर प्रयास गरेको भए पनि निर्माणको लागि आवश्यक पर्ने निर्माण सामग्री नै अपुग हुने भएकाले समयमै निर्माण गर्न गाह्रो भएको बताएका छन्। समयमा नै निर्माण कार्य सम्पन्न नहुने भएपछि स्थानीयवासी समेत चिन्तित भएका छन्। वर्षायाम नजिकिँदै गर्दा निर्माण कार्यमा समेत ढिलासुस्ती हुनुले भोलिका दिनमा डुबानको समस्या उत्पन्न हुनेतर्फ सबैलाई सजग गराइरहेका छन्।
हामी एउटा नागरिक समाजको हैसियतले के अनुरोध गर्छौँ भने सम्बन्धित निकायलाई, जस्तै जिल्ला प्रशासन कार्यालय, नगरपालिका र जिल्ला प्रहरी, यी सबैलाई, सडक विभाग, यी सबैलाई चाहिँ जहाँ जहाँ अवरोध छ, जुन जुन व्यक्ति जुन जुन संस्थाबाट यो अवरोध छ, र म राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गर्दछु, भन्सार कार्यालय, गुरुद्वारा, विभिन्न सरकारी निकाय, निजी घरवाला धनीहरूले, नागरिकहरूले आफ्नो दायित्व निर्वाह गरिदिनु होला र समयमै त्यो हटाएर नेपालगञ्जलाई डुबानबाट बचाउनको निम्ति तपाईँहरूले पनि योगदान गरिदिनु पर्यो।
जिल्लामा सिक्टा सिँचाइ आयोजना लगायतका ठूला परियोजना सञ्चालन भइरहँदा सम्बन्धित निकायले निर्माण सामग्रीको जोहो गर्न सकिरहेको छैन।
निर्माण सुरु हुनु पूर्व गरिएको सम्झौतामा निर्माणका लागि चाहिने ढुङ्गा गिटी लगायतका निर्माण सामग्री जिल्लाभित्रबाट नै उपलब्ध हुने उल्लेख गरिएको छ, तर त्यसको पालना कहीँ कतैबाट भएको छैन। बाँके जिल्लामा त्यस्ता निर्माण सामग्री नभएका पनि होइनन्, तर तिनको सही सदुपयोग हुन सकिरहेको छैन। अझ सडक विस्तारका क्रममा सरकारी भवनहरूले नि सहयोग नगरेको निर्माण व्यवसायीहरूको आरोप रहेको छ। जिल्लाका सरकारी भवनले बाटो बनाउनका लागि भत्काइनुपर्ने पर्खाल तथा भवनहरू भत्काएका छैनन्, जसले निर्माण कार्य प्रभावित भइरहेको छ। तर सम्बन्धित निकायको त्यसतर्फ ध्यान जान सकेको छैन। बाँकी प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मिसन न्युजमा। आज हामी बाँके जिल्लामा निर्माण सामग्री अभावले विकास निर्माणको कार्यक्रममा पर्न गएको असरका सम्बन्धमा केन्द्रित भएका छौँ। नेपालगञ्ज कोहलपुर निर्माणाधीन सडक खण्डमा विभिन्न अवरोध सिर्जना भएका छन्, तर त्यसमा स्थानीय प्रशासन भने केवल मूक दर्शक मात्र बनिरहेको छ। समस्या समाधान भन्दा पनि दोष अरूलाई देखाएर पन्छिरहेको छ प्रशासन। पछिल्लो समयमा सरकारी कार्यालय नि सडक खण्डमा पर्ने भवन तथा पर्खल भत्काउन नसक्दा सडक विस्तारमा समस्या भएको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
नेपालगञ्ज कोहलपुर निर्माणाधीन 6 लेनको सडकमा विभिन्न सरकारी कार्यालय पर्दछन्, तर सरकारी भवनले सडकको निर्माणको लागि आवश्यक सहयोग नगरेपछि सडक निर्माण कार्यमा समस्या उत्पन्न भएको छ। बाटोको क्षेत्र छुट्याउनको लागि भन्सारको काउन्टर, सीताराम मन्दिर, राष्ट्र बैङ्कको पर्खाल, धम्बोजी चौकी र मस्जिदले सडकको लागि छोड्नुपर्ने जमिन नछाडेकोले नाली जोड्न कठिन भइरहेको छ। यसले निर्माण कार्यमा समस्या थपिएको छ। नेपालगञ्ज कोहलपुर सडक निर्माणको लागि एएमआर पप्पु कन्स्ट्रक्सनले राजा चोकदेखि नेपाल भारत सीमा क्षेत्र जमुनाहासम्म बनाउने जिम्मेवारी पाएको छ। नेपाल सरकारको चितवन क्षेत्रमा रहेको निकुञ्जमा हुलाकी सडक निर्माणको लागि आवश्यक पर्ने निर्माण सामग्री झिक्न अनुमति दिएको दावी गर्दै आफूलाई त्यहाँ पनि सोही अनुरूपको स्वीकृति दिनुपर्ने माग उसले गरेको छ।
उहाँहरूको चाहिँ जति निर्माण सामग्रीहरूको आवश्यकता हो त्यो जिल्ला वन कार्यालयको क्षेत्रभित्रबाट सम्पन्न गर्न सक्दैन, किनभने कि आवश्यकता धेरै छ, सप्लाई हाम्रो कम छ। त्यसको लागि उहाँहरूले अब सुरुमै बजेट अथवा भनौँ त्यसको फिजिबिलिटी स्टडी गर्दाखेरि नि त्यसको लागि कति क्वान्टिटी चाहिने हो त्यसको परिमाणहरू उल्लेख गर्नुपर्ने हो र स्थानीय स्तरमा पाउने जति पनि निर्माण सामग्रीहरू छन् त्यसको उपलब्धता र सुनिश्चितता गरेर नै एस्टिमेट गर्नुपर्ने हो। के कस्तो आधारमा त्यो एस्टिमेट भएको हो, त्यो ग्यापलाई अब जिल्ला वन कार्यालयले फुलफिल कदापि पनि गर्न सक्दैन।
निर्माण कार्यमा ढिलाइ भएसँगै एसियाली विकास ब्याङ्कले नेपालगञ्ज कोहलपुर सडकखण्ड विस्तार परियोजना फिर्ता हुन सक्ने चेतावनी दिएको छ। राजा विमानस्थल चौकीदेखि जमुनाहासम्मको सडक निर्माणको लागि आवश्यक निर्माण सामग्रीको अभाव भएपछि एडिबीले परियोजना फिर्ता हुन सक्ने चेतावनी दिएको सम्बद्ध निर्माण व्यवसायीहरूले बताएका छन्। बाँकेमा निर्माण सामग्री नपाएपछि सुर्खेतबाट ल्याएर काम गर्नु परेको पप्पु कन्स्ट्रक्सनका निर्देशक सुमित रौनियारले बताउनुभयो। पप्पु जेपीले 52 करोड रुपियाँमा सडक निर्माणको ठेक्का पाएको हो। पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ बाँके राष्ट्रिय निकुञ्जको क्षेत्र पर्ने र निकुञ्ज क्षेत्रभित्र प्रशस्त मात्रामा निर्माण सामग्री भए पनि संरक्षण क्षेत्रभित्रबाट झिक्न नमिल्ने कारणले पनि परियोजना सम्पन्न गर्न आवश्यक पर्ने सामग्रीको अभाव देखिएको छ। बाँके राष्ट्रिय निकुञ्जका सहायक वार्डेन वीरेन्द्र प्रसाद कणेलले निकुञ्ज उत्पादनमुखी नभई संरक्षणमुखी भएको भन्दै नीति नियम र प्रक्रिया अनुसार संरक्षणको कार्य अगाडि बढाएको बताएका छन्। उनले सडक निर्माण र सिँचाइ आयोजनाको निर्माण कार्य पूरा गर्न गम्भीर हुनुको साथै सूर्य क्षेत्रको संरक्षण गर्न नसके जिल्लावासीहरूले खाद्यान्न र खानेपानीको समस्याबाट पीडित हुनुपर्ने बताएका छन्।
यसको मध्यवर्ती क्षेत्रमा भएका जुन वन पैदावारहरू छ त्यसको चाहिँ के कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 ले निषिद्ध गरेको कार्यहरूमध्येमा कुनै पनि खोला नालाबाट ढुङ्गा गिटी बालुवा बिना अनुमति तपाईँले कसैले पनि निकाल्न पाउनुहुन्न भन्ने निषिद्ध गरिएको छ। यो राष्ट्रिय निकुञ्जभित्र सायद प्रयोग गर्ने प्रावधान छैन। रह्यो बफर जोनको कुरा अथवा मध्यवर्ती क्षेत्रको कुरा, मध्यवर्ती क्षेत्रबाट हामीले निकाल्न सक्ने कि नसक्ने भन्ने सन्दर्भका प्रश्नहरू आउँदाखेरि त्यसमा पनि नियमसङ्गत रूपमा चाहिँ यसलाई चाहिँ निषिद्ध गरिएको छ। तर त्यसमा सर्टेन एमाउन्टमा हामीले आइई भनेको प्रारम्भिक वातावरणीय परीक्षण।
बाँकेका प्रमुख जिल्लाधिकारी जीवन प्रसाद ओलीले सानातिना समस्याहरूको समाधान निर्माण कम्पनीले आफैले गर्नुपर्ने बताएका छन्। उनले सरकारी निकायले नीति नियम अनुसार कार्य सम्पादनमा सहयोग गर्ने बताउँदै व्यावहारिक पक्ष हेर्दा आफूहरूलाई समस्या हुने गुनासो गरे।
व्यवसायीलाई नै यो जिम्मेवारी दिएर उसै मार्फत हुँदै आएको अवस्थाहरू हो। खालि बजार क्षेत्रमा चाहिँ कसरी समस्या भयो भने घरहरू पनि अलिकति भत्काउँदै गर्नुपर्ने, अब पोल पहिला सार्न नमिल्ने, घर पहिला भत्काउनु पर्यो, घरको क्लियरेन्स भएपछि मात्रै पोल सार्ने कुराहरू हुँदाखेरि यसमा टाइम लागेको हो। प्राधिकरणले यसलाई चाहिँ हेर्नुपर्ने होइन, ठेकदारले नै हेर्नुपर्ने, खालि त्यो चाहिँ भत्काएर चाहिँ यसलाई चाहिँ गाड्नु पर्दै हुँदाखेरि अलिकति टाइम लागेको हो। र चाहिँ मूल कुरो यहाँले के बुझ्नु पर्यो भने यो काम सेड्युलबाटै गएको हुनाले हामीले हस्तक्षेप गर्नुपर्ने अवस्था छैन।
नेपाल राष्ट्र बैंक लगायतका निकाय समयमा नै भवनहरू भत्काउन आनाकानी गरिरहेको र ठेकेदार कम्पनीले विभिन्न स्रोत साधन अभावमा काम गर्न नसक्ने अवस्थाको सिर्जना भई बस्ती नै डुबार्न पर्ने खतरा रहेको भन्दै स्थानीय बासिन्दा चिन्तित भएका छन्।
हामी कहाँ ढुङ्गा गिटी लगायतका निर्माण सामग्रीको कुनै कमी छैन, तर बाँकेमा भने निर्माण सामग्रीको अभावमा विकासको काम हुन सकिरहेको छैन। यसको असर भने छिट्टै नै नेपालगञ्जवासीले भोग्नेछन्। सडक तथा ढल निर्माणका कामले तीव्रता नपाउँदा भोलिको दिनमा यसले समस्या सिर्जना गर्ने प्राय निश्चित छ, तर यसतर्फ ध्यान जान सकिरहेको छैन स्थानीय प्रशासनको। जब समस्या हुन्छ तब मात्र निकासको खोजीमा लाग्ने प्रशासनले यसतर्फ समयमा नै ध्यान दिनु जरुरी छ। हस्त, बाँके संवाददाता क्षेत्रनाथ देवकोटाको सहयोगमा तयार पारिएको मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010 806मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।